के तपाई नेपाली सेनामा भर्ती हुन चाहनुहुन्छ कि भर्ती हुने सोच्दै हुनुहुन्छ? पहिलेदेखि नै तयारी गरेर बस्नु भएको छ? यदि तपाई नेपाली सेनामा भर्ती हुन चाहनुहुन्छ या पहिलेदेखि नै तयारी गरेर बस्नु भएको छ भने यो भिडियो तपाईहरुको लागि नै हो। आजको यस भिडियोमा म नेपाली सेनामा भर्ती हुनको लागि उमेर कति चाहिन्छ, शैक्षिक योग्यता कति चाहिन्छ, शारीरिक बनावट कस्तो हुनुपर्दछ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिनेछु। यदि तपाई नेपाली सेनामा भर्ती हुन चाहनुहुन्छ भने भिडियोलाई अन्तसम्म हेरिदिनुहोला। श्री भर्ना छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डा सैन्य पदको दरखास्त आह्वान। प्रथम पटक प्रकाशित मिति 2078 12 महिना 17 गते। नेपाली सेनाको स्वीकृत दरबन्दी भित्र रिक्त रहेको सैन्य पद खुला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न योग्यता पुगेका इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ। विज्ञापन नम्बर र पद। विज्ञापन नम्बर 2078 7977। पद सैन्य। भर्ना छनौट केन्द्रहरू: श्री उपत्यका कमान्ड हेडक्वार्टर नारायणहिटी ब्यारेक काठमाडौँ। खुल्लातर्फ 183, सैनिकका सन्तति 10, महिला 31, आदिवासी जनजाति 50, मधेसी 44, दलित 24, पिछडिएको क्षेत्र 8, जम्मा 350। श्री इन्द्रबक्सगण सूर्यविनायक ब्यारेक भक्तपुर। खुला 32, सैनिक सन्तति 3, महिला 9, आदिवासी जनजाति 14, मधेसी 13, दलित 7, पिछडिएको क्षेत्र 2, जम्मा 100। श्री नयाँ श्रीनाथगण चाराली ब्यारेक झापा। खुल्ला 52, सैनिक सन्तति 3, महिला 9, आदिवासी जनजाति 14, मधेसी 13, दलित 7, पिछडिएको क्षेत्र 2, जम्मा 100। श्री रणशेरगण ओदिम ब्यारेक पाँचथर। खुल्ला 27, सैनिक सन्तति 1, महिला 5, आदिवासी जनजाति 7, मधेसी 6, दलित 3, पिछडिएको क्षेत्र 1, जम्मा 50। श्री भीमकाली गुल्म तोक्नु ब्यारेक ताप्लेजुङ। खुल्लातर्फ 27, सैनिक सन्तति 1, महिला 5, आदिवासी जनजाति 7, मधेसी 6, दलित 3, पिछडिएको क्षेत्र 1 गरी 50 जना रहेको छ। यसैगरी श्री नयाँ भैरवीदल गुल्म खाँदबारी ब्यारेक सङ्खुवासभा। खुलातर्फ 27, सैनिक सन्तति 1, महिला 5, आदिवासी जनजाति 7, मधेसी 6, दलित 3, पिछडिएको क्षेत्र 1 गरी 50। श्री भीमदत्त गण सल्लेरी ब्यारेक धनकुटा। खुल्लातर्फ 27, सैनिक सन्तति 1, महिला 5, आदिवासी जनजाति 7, मधेसी 6, दलित 3, पिछडिएको क्षेत्र 1, जम्मा 50। श्री कृष्णदल गण इटहरी ब्यारेक सुनसरी। खुल्ला 131, सैनिक सन्तति 7, महिला 22, आदिवासी जनजाति 36, मधेसी 31, दलित 17, पिछडिएको क्षेत्र 6, जम्मा 250। श्री नम्बर 27 बाहिनी अड्डा चौहरवा ब्यारेक सिराहा। खुल्ला 79, सैनिक सन्तति 4, महिला 13, आदिवासी जनजाति 22, मधेसी 19, दलित 10, पिछडिएको क्षेत्र 3 गरी जम्मा 150। श्री अरिदमन गण ओखलढुङ्गा ब्यारेक ओखलढुङ्गा। खुल्ला 52, सैनिक सन्तति 3, महिला 9, आदिवासी जनजाति 14, मधेसी 13, दलित 7, पिछडिएको क्षेत्र 2 गरी जम्मा 100। श्री रणभीमगण पर्कौली ब्यारेक महोत्तरी। खुल्ला 52, सैनिक सन्तति 3, महिला 9, आदिवासी जनजाति 14, मधेसी 13, दलित 7, पिछडिएको क्षेत्र 2, जम्मा 100। गोरखबक्सगण लक्ष्मण डाँडा ब्यारेक चौतारा सिन्धुपाल्चोक। खुल्ला 52, सैनिक सन्तति 3, महिला 9, आदिवासी जनजाति 14, मधेसी 13, दलित 7, पिछडिएको क्षेत्र 2, जम्मा 100। श्री वीरदलगण खगुलमा चन्द्रपुर ब्यारेक रौतहट। खुल्ला 52, सैनिक सन्तति 3, महिला 9, आदिवासी जनजाति 14, मधेसी 13, दलित 7, पिछडिएको क्षेत्र 2 गरेर जम्मा 100 जना। श्री नम्बर 28 बाहिनी अड्डा सुपराटार ब्यारेक हेटौँडा। खुल्ला 79, सैनिक सन्तति 4, महिला 13, आदिवासी जनजाति 22, मधेसी 19, दलित 10, पिछडिएको क्षेत्र 3 गरी जम्मा 150 जना। श्री नम्बर 6 बाहिनी अड्डा बैरनी ब्यारेक धादिङ, खुल्लातर्फ 52, सैनिक सन्तति 3, महिला 9, आदिवासी जनजाति 14, मधेसी 13, दलित 7, पिछडिएको क्षेत्र 2 गरी जम्मा 100 जना। श्री कालीबहादुर गण भरतपुर ब्यारेक चितवन, खुल्लातर्फ 79 जना, सैनिक सन्ततितर्फ 4 जना, महिलातर्फ 13 जना, आदिवासी जनजाति 22 जना, मधेसी 19 जना, दलित 10 जना र पिछडिएको क्षेत्र 3 जना गरेर जम्मा 150 जना। त्यसै गरी श्री नम्बर 22 बाहिनी अड्डा योगीकुटी ब्यारेक बुटवल, खुल्लातर्फ 183 जना, सैनिक सन्तति 10 जना, महिला 31, आदिवासी जनजाति 50, मधेसी 44, दलित 24, पिछडिएको क्षेत्र 8, जम्मा 350। श्री भगवती दलगण फुलबारी ब्यारेक पोखरा कास्की, खुल्लातर्फ 183, सैनिक सन्तति 10, महिला 31, आदिवासी जनजाति 50, मधेसी 44, दलित 24, पिछडिएको क्षेत्र 8, जम्मा 350। श्री श्री मेहरगण सेराडेल ब्यारेक बागलुङ, खुल्लातर्फ 52, सैनिक सन्तति 3, महिला 9, आदिवासी जनजाति 14, मधेसी 13, दलित 7, पिछडिएको क्षेत्र 2, जम्मा 100। श्री नम्बर 19 बाहिनी अड्डा तुलसीपुर ब्यारेक दाङ, खुल्ला 79, सैनिक सन्तति 4, महिला 13, आदिवासी जनजाति 22, मधेसी 19, दलित 10, पिछडिएको क्षेत्र 3, जम्मा 150। श्री नम्बर 4 बाहिनी अड्डा इमामनगर ब्यारेक नेपालगञ्ज, खुल्लातर्फ 105, सैनिक सन्तति 5, महिला 18, आदिवासी जनजाति 29, मधेसी 25, दलित 14, पिछडिएको क्षेत्र 4, जम्मा 200। श्री पश्चिम कमान्ड हेडक्वार्टर निमारे ब्यारेक सुर्खेत, खुल्लातर्फ 183, सैनिक सन्तति 10, महिला 31, आदिवासी जनजाति 50, मधेसी 44, दलित 24, पिछडिएको क्षेत्र 8, जम्मा 350। श्री नम्बर 24 बाहिनी अड्डा देवल डाँडा ब्यारेक जुम्ला, खुल्ला 52, सैनिक सन्तति 3, महिला 9, आदिवासी जनजाति 14, मधेसी 13, दलित 7, पिछडिएको क्षेत्र 2, जम्मा 100। श्री श्रीबक्सगण लुमगढी ब्यारेक मुगु, खुल्ला 27, सैनिक सन्तति 1, महिला 5, आदिवासी जनजाति 7, मधेसी 6, दलित 3, पिछडिएको क्षेत्र 1, जम्मा 50। श्री नम्बर 25 बाहिनी अड्डा भगतपुर ब्यारेक महेन्द्रनगर, खुल्ला 105, सैनिक सन्तति 5, महिला 18, आदिवासी जनजाति 29, मधेसी 25, दलित 14, पिछडिएको क्षेत्र 4, जम्मा 200। श्री रणगन गण दह ब्यारेक डडेलधुरा, खुल्ला 79, सैनिक सन्तति 4, महिला 13, आदिवासी जनजाति 22, मधेसी 19, दलित 10, पिछडिएको क्षेत्र 3, जम्मा 150। श्री बर्हादल ब्रह्म रानीवन ब्यारेक हुम्ला, खुल्ला 27, सैनिक सन्तति 1, महिला 5, आदिवासी जनजाति 7, मधेसी 6, दलित 3, पिछडिएको क्षेत्र 1, जम्मा 50। यी सबै गरेर कुल जम्मा खुल्लातर्फ 2098 जना, सैनिक सन्ततितर्फ 110 जना, महिला 358 जना, आदिवासी जनजाति 572 जना, मधेसी 505 जना, दलित 272 र पिछडिएको क्षेत्र 85 जना गरेर नेपालभरि जम्मा 4000 जना सैन्यको भर्ना खुलेको छ।
दरखास्त फारम पेश गर्ने मिति र स्थान। दरखास्त पेश गर्ने मिति 2078 12 महिना 17 गतेदेखि मिति 2079 1 महिना 16 गतेसम्म र दोब्बर दस्तुर बुझाइ मिति 2079 1 महिना 17 गतेदेखि मिति 2079 1 महिना 21 गतेसम्म कार्यालय समयभित्र दर्ता गर्न सकिनेछ। दरखास्त फारम वितरण तथा पेश गर्ने स्थान। सम्बन्धित भर्ना केन्द्रहरूबाट नै दरखास्त फारम वितरण गरिनेछ भने उल्लेखित स्थानमा नै पेश गर्नुपर्ने। दरखास्त दस्तुर। दरखास्त फारम बुझाउँदा रु 150 को दस्तुर तथा सोही विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि 20% का दरले थप दस्तुर लाग्नेछ। साथै सम्बन्धित भर्ना केन्द्रहरूले तोकेको बैंक खाता नम्बर, कार्यालय कोड र राजस्व शीर्षक नम्बर परीक्षा शुल्क खातामा जम्मा गर्नुपर्नेछ। सोको सक्कल भौचर तथा प्रतिलिपि प्रति 1-1 दरखास्त फारम साथ उक्त भर्ना केन्द्रमा पेश गर्नुपर्नेछ। आवश्यक योग्यताहरू।
न्यूनतम शैक्षिक योग्यता कक्षा 8 पास गरेको हुनुपर्नेछ। कक्षा 9 र 10 उत्तीर्ण गरेको व्यक्तिहरूले पनि कक्षा 8 उत्तीर्णको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ र कक्षा 8 उत्तीर्णको प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम ग्रेडिङ हुन नहुने। एसएलसी, एसईई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्रहरूमध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम ग्रेडिङ हुन नहुने। साथै यस बमोजिम प्रमाणपत्र पेश गर्न उम्मेद्वारहरूले पनि एसएलसी, एसईई सहित हासिल गरेको सबै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ। शारीरिक योग्यता: पुरुषको हकमा उचाइ न्यूनतम 5 फिट 3 इन्च, छाती फुलाउँदा नफुलाउँदा 32 इन्च र छाती फुलाउँदा 34 इन्च न्यूनतम हुनुपर्नेछ। ओजन न्यूनतम 50 केजी अथवा 110 पाउन्ड हुनुपर्नेछ। यसैगरी महिलाको हकमा उचाइ न्यूनतम 5 फिट हुनुपर्नेछ र वजन न्यूनतम 40 केजी वा 88 पाउन्ड हुनुपर्नेछ। कैफियत: चस्मा प्रयोग गर्ने भएको हकमा आँखा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। अन्य योग्यताहरू: उल्लेखित पदका उम्मेद्वारहरू स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, तत्काल कुनै राजनैतिक दलको सदस्य नभएको, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहेको, कुनै ध्वंसात्मक उद्देश्य भएको संस्थाको सदस्य नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ। साथै अन्य योग्यताको हकमा सैनिक सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2064 र सैनिक सेवा नियमावली 2069 संशोधन सहितमा उल्लेख भएअनुसार हुनुपर्नेछ। सैन्य पदका उम्मेद्वारहरूको लागि अविवाहित हुनुपर्ने, बालवाला सैनिक व्यक्ति बाहेक। उमेरको हद: उम्मेद्वारहरूको दरखास्त पेश गर्ने अन्तिम मिति 2079 1 महिना 16 गतेसम्म 18 वर्ष पुरा भई 22 वर्ष ननाघेको र बालवाला उम्मेद्वारहरूको हकमा 26 वर्ष ननाघेको हुनुपर्नेछ। नेपाली सेनाका बालवाला उम्मेद्वारहरूको लागि दरखास्त पेश गर्ने अन्तिम मिति 2079 1 महिना 16 गतेका दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्नेछ। युनिट पति सम्बन्धित पतिको सिफारिस अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। दरखास्त साथ समावेश गर्नुपर्ने आवश्यक कागजातहरू: देहाय बमोजिमका कागजातहरूको प्रतिलिपि उम्मेद्वारहरू स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्र मान्यता हुने छैन। दरखास्त दिन आउँदा पेश गरिने सबै कागजातहरूको सकल प्रतिलिपि अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ। नेपाली नागरिकताको प्रमाणपत्र, सबै शैक्षिक तहहरूको योग्यताको प्रमाणपत्रको लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र, ओरिजिनल प्रोभिजनल प्रमाणपत्र। नेपालको विश्वविद्यालय बाहेक अन्य देशका बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा त्रिभुवन विश्वविद्यालयबाट प्रकाशित समकक्षताको मान्यता प्रमाणपत्र, प्राप्त पुस्तकबाट आफूले हासिल गरेको उपाधिको समकक्षताको फोटोकपी, माइग्रेसनको प्रमाणपत्र समेत अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू, अतिरिक्त क्रियाकलाप र विविध विषय सम्बन्धी प्रमाणपत्रहरू, कर्तव्य पालनाको सिलसिलामा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्ततिहरू र समावेशीतर्फ दरखास्त दिने उम्मेद्वारहरूको हकमा श्री समारोह सञ्चालन निर्देशनालयबाट प्रकाशित सहाराको जरुरत नामावली लगतमा नाम समावेश भएको हुनुपर्ने। निवृत्ति भरण अधिकार पत्र, पेन्सन पट्टामा विरगति वा अशक्त भनी उल्लेख भएको बेहोराको प्रमाणित प्रतिलिपि 1। बालवालाको हकमा।
अहिलेको भिडियोबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।